भक्तपुरदेखि हाम्रो आइटिएफका भाइ बहिनीहरू चाहिँ यो तेक्वान्दो अभ्यासकै लागि आइटिएफका भाइ बहिनीहरू चाहिँ यो रङ्गशालाको भागमा चाहिँ तेक्वान्दो अभ्यास गर्दै गरेको दृश्य।
सर्ट सर्ट भिडियो फोटो लिँदै भिडियो लिँदाखेरि फोटो लिँदाखेरि।
अनि हाम्रो यहाँ गुरु हुनुहुन्छ, गुरु के छ खबर?
नमस्कार।
अनि आज भक्तपुरदेखि ट्रेनिङ गर्नुको लागि चाहिँ हाम्रो भाइ बहिनी यहाँ आएको भन्ने कुरो भइरहेछ।
आज गेम पनि रहेछ, आज गेम पनि छ, आज आइटिएफको गेम छ अरे, प्रदेश सेलेक्सन भन्ने कुराहरू गर्दै कि, अनि त्यसको लागि यिनीहरूलाई लिएर आएको।
हजुर,
अनि त्यो ल्याउनुभन्दा अगाडि चाहिँ अलिकति यिनीहरूलाई फिजिकल गराउनु।
गुरुको नाम भनिदिनुहोस् न।
मेरो नाम Rupak Giri, two dan black belt, two dan black belt Rupak Giri.
Rupak, हजुर हजुर। अनि हाम्रो बलालहरूसँग के छ? हाम्रो किसन बलाल अमेरिकातिर हुनुहुन्छ नि।
अनि आमा कृष्ण बहादुर गुरु त हाम्रो चाहिँ पाइला टेकाउने गुरु हो उहाँ।
ए
अनि हामी त नेपाली सेनाका हो नि त।
ए ए ए तपाईँ पनि कि?
म रिटायर अहिले रिटायर।
ए कुन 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 गणमा अथवा उसमा के गर्नु?
म यहीँ क्लबकै हो, आर्मी क्लबकै हो पहिला।
हजुर,
अनि अहिले चाहिँ अब रिटायरमेन्ट भएर बच्चाहरूलाई खेलाउँदैछु। र बलाल गुरु चाहिँ हाम्रो के भन्नुहुन्छ, एउटा प्रोत्साहन गर्ने हाम्रो एकदम हाम्रो लागि चाहिँ एउटा के भन्नु, सुरुवातै उहाँबाटै भएको भनौँ न। टाइकोन्डोमा चाहिँ हामीलाई चाहिँ धेरै उदारवादी गुरु हुनुहुन्थ्यो, अब उहाँ हुनुहुन्छ अहिले।
पहिला त यता यो महाराजगञ्ज चक्रपतिर एउटा त्यो के समथिङ के हलमा चाहिँ ट्रेनिङ गराइन्थ्यो नि होइन?
हो, हामी चाहिँ यहीँ रङ्गशालाबाटै सुरु भएको। गुरु बलाल गुरुले चाहिँ हामीलाई चाहिँ यहाँ नास्ता सास्ता फ्रीमा खुवाउनुहुन्थ्यो आर्मीकै खेलाडीलाई पनि।
अँ अँ
अनि हामी नास्ता फ्रीमा खान्थ्यौँ, ट्रेनिङ सेनिङ कोर्स सोर्स सबै उहाँले। हाम्रो ब्ल्याक बेल्ट पनि हामीले उहाँकै हातबाट लिएका हौँ।
हजुर,
हामी चाहिँ रुद्रध्वजगढमा ब्ल्याक बेल्ट लिएका हौँ। अनि त्यसपछि क्लबमा आएर हामी खेल्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरूमा सहभागी हुने मौका पायौँ।
के छ तपाईँको चाहिँ नि इन्टरनेसनल मेडल सेडल यताउता चाहिँ केही छ त?
इन्टरनेसनल चाहिँ एउटा सहभागी मात्रै छ,
ए कुन देश?
सब यहीँ नेपालमै भयो हुन चाहिँ हाम्रो 7औँ एसियन च्याम्पियनसिप, त्यसमा चाहिँ सहभागी भयो।
ए ए
अनि बलाल गुरुले चाहिँ हामीलाई चाहिँ ऊ पनि गर्नुभयो, स्पोन्सर पनि गर्नुभएको थियो ट्र्याक सुट त्यति बेला।
ए
अनि अरू चाहिँ गेम चाहिँ नेसनल दुईवटा गोल्ड मेडल छ, थर्ड सेकेन्डहरू दुई तिनवटा छ।
अनि यो जस्तो आइटिएफ र डब्लुटिएफ, अब यो अहिले चाहिँ डब्लुटी मात्रै भन्छ क्यारे। अनि यो दुईवटा ताइक्वान्डोहरू चाहिँ अब अहिले कसरी के गइरह होला? अहिले चाहिँ डब्लुटिएफ भन्दा चाहिँ आइटिएफ अलिकति बढी नेपालमा चाहिँ नि सल्लाहको हो कि भन्ने कुरो भइरहेछ, के छ?
यसमा चाहिँ यो अब जनरल चोई वाङ हिलकै चाहिँ प्रडक्ट हो यो दुइटै होइन। अनि त्यो प्रडक्ट भए पनि उहाँले चाहिँ त्यो पहिलाको त्यो टाइकोन्डोलाई चाहिँ वैज्ञानिकीकरण तरिकाले चाहिँ हाम्रो यो टाइकोन्डोलाई गर्नुभएको। यसो चारवटा चिज मिसाएर चाहिँ यसलाई चाहिँ वैज्ञानिक हिसाबले लानुभएको छ। अनि त्यही भएको भएर यसलाई चाहिँ अलिक एडभान्स खेल पनि भनिन्छ।
अब के छ भन्दाखेरि यो आइटिएफ चाहिँ नि उत्तर कोरियाको चाहिँ नि गेम हो भनेर भनिन्छ, अनि यो डब्लुटिएफ चाहिँ नि दक्षिण कोरियाको गेम हो। अनि कसरी एउटै गुरुको हुनसक्छ?
गेमलाई यो देशको र ऊ देशको त भन्ने कुरो हुँदैन नि त।
हजुर,
त्यो जसले जन्मदाता एउटै हुनुहुन्छ उहाँको। यसलाई चाहिँ एउटा चाहिँ परिमार्जित र यसलाई चाहिँ वैज्ञानिकीकरण गरेर पहिलाको मुढे बललाई चाहिँ कसरी पावरलाई चाहिँ सञ्चित गरेर कसरी चाहिँ प्रसारण गरिन्छ भन्ने कुराहरू चाहिँ चारवटा साइन वेभ, पावर, ब्रिदिङ र साइन वेभ, पावर, ब्रिदिङ र टाइमिङ, यति चारवटा मिलाएर इन्च इन्चमा कसरी हानिन्छ भनेर चाहिँ यो बनेको गेम भएको हुनाले गर्दा यो अलि वैज्ञानिक टाइपको गेम भएको हुनाले अनि अलि फरक भएको। यो खेललाई चाहिँ यसको देशको र उसको देशको भन्ने भन्दा पनि यो सबैले समग्रमा सबैले यो आर्मीहरूको लागि विशेष उपयुक्त भनेर चाहिँ हामीले चाहिँ हाम्रो आर्मीमा पनि घुसेको गेम हो यो। अहिले हाम्रो टन्नै छन्, हाम्रो खेलाडीहरू पनि टन्नै छन् भक्तपुरमा।
तपाईँले यो राम्रैसँग चाहिँ नि अध्ययन गरेर अनुसन्धान गरेर अथवा चाहिँ उ गरेर यो उत्तर कोरिया अथवा चाहिँ नि डब्लुटिएफ र आइटिएफ चाहिँ नि एउटै गुरुबाट चाहिँ नि निस्केको हो भन्ने कुरा भन्नुभएको कि अथवा कसरी भन्नुभएको?
हामी अब यो यसको जन्मदाता जनरल चोई वाङ हिलाई नै मान्छौँ। अनि डब्लुटिएफले पनि आफ्नो डब्लुटिएफको जस गर्ने डब्लुटिएफले निकाल्ने जनरल चोई वाङ हिलाई नै जन्मदाता मानेको छ। अनि यसलाई पनि जन्मदाता नै मानिन्छ। अनि त्यसपछि चाहिँ जनरल चोई वाङ हि चाहिँ उहाँ उता उत्तर कोरियामा गएको पछि उहाँ चाहिँ जानुभएको हुनाले गर्दाखेरि अब उता केही मानेको होला नि। अब हामीले चाहिँ त्यो खेललाई चाहिँ त्यस्तो भन्ने कुरा भएन। हामीलाई जुन इन्ट्रेस्टेड छ त्यसलाई चाहिँ यो देशको ऊ देशको भनेर भन्ने त्यो कुरा भएन नि।
अनि जस्तो यो चाहिँ अब डब्लुटिएफ चाहिँ नि यता ओलम्पिकमा चाहिँ नि पार्टिसिपेन्ट गराइएको छ, ओलम्पिकमा खेलिन्छ। अनि यो आइटिएफ चाहिँ नि ओलम्पिकमा जान नसक्नुको कारण अनि यसलाई चाहिँ अब यसलाई चाहिँ
यो दुइटै डब्लुटिएफ र आइटिएफ दुइटैजना बसेर अब यो गर्नुपर्ने परिमार्जित गरेर जानुपर्ने। यो एउटा गेमले अर्को गेमलाई सपोर्ट नगरेर हो। दुइटैजना मिलेर जाने हो भने यो दुइटै परिमार्जित भएर एकै ठाउँमा पनि हुनसक्छ। यो कम्पिटिसन र यो उसले गर्दाखेरि यस्तो भएको होला।
अनि यो डब्लुटिएफमा त भयङ्कर अहिले फ्र्याक्सन आइरहेछ होइन, एकदमै फ्र्याक्सन आएर यो धेरैवटा चाहिँ ताइक्वान्डो चाहिँ नि भइरहेछ। अनि आइटिएफमा के छ?
यो अब इन्टरटेनमेन्ट तरिकाले सिक्ने गेम भएको यो हो। यो इन्टरटेनमेन्ट तरिकाले र मनोरञ्जन साथसाथै फिजिकलमा चाहिँ त्यो आफसे आफ चाहिँ फिजिकल हुने भएको हुनाले यो रमाइलो तरिकाले खेलिने गेम हो। यो फिजिकल त्यतिकै चाहिँ त्यस्तो हार्डवाला गेम होइन। अब डब्लुटिएफले सिकाउने तरिकालाई चाहिँ अलिकति परिमार्जित गरेर बनेको गेम भएको हुनाले अहिले आइटिएफ चाहिँ चारैतिर धेरै ठाउँमा छ।
अब मैले भने नि फ्र्याक्सन केही छ आइटिएफमा अहिले? भन्नु खोजेको आइटिएफ चाहिँ कुनै टुक्रा टुक्रा भएको अथवा त्यस्तो खालको केही छ?
आइटिएफ टुक्रा टुक्रा भयो भने यो चाहिँ अब यो आन्तरिक द्वन्द्वहरूका कारण मनमुटावले त्यो ऊ भएकोलाई त्यस्तो भन्न मिल्दैन। अब तर हाम्रो चाहिँ एउटै सङ्घले चलाएर चाहिँ आइटिएफ सङ्घले चलाएर चाहिँ टुक्रा टुक्रा चाहिँ अब गुरुजीहरूका, सिनियर गुरुजीहरूका मनमुटावले चाहिँ म फरक गर्छु भनेर मात्रै यो फरक भएको।
ए, फरक पनि भइरहेछ भन्ने पनि छ?
छैन, त्यो हामी त्यति चाहिँ ऊ छैन, तर कति कति ठाउँमा एनआइटिएफ, आइटिएफ यस्तो यस्तो भन्ने छ। हामी चाहिँ एउटै सेन्टरवाला चाहिँ इन्टरनेसनल तेक्वान्डो फेडरेसन भनेको लोगोमा फरक गरेर अलिअलि खेलाइरहेछन्, म देखिरहेको छु। तर हामी चाहिँ अब केन्द्रबाटै नै सञ्चालित छ।
हुन्छ, तपाईँसँग यो अन्तरङ्ग कुराकानी एकदमै आनन्ददायक लागेको छ र यो हाम्रो अमृता भन्ने एउटा चाहिँ नि युट्युब च्यानल छ, त्यो च्यानलमा हामी तपाईँलाई राख्नेछौँ। र अन्त्यमा जाँदा चाहिँ मैले सोध्न बिर्सेको र तपाईँले भन्नुपर्ने केही कुराहरू छ भने भन्नुहोस् न।
गेम खेल्नुपर्छ। अब हामी चाहिँ अब अहिलेको वातावरण मौसमले गर्दाखेरि पनि अब मान्छेहरू ब्रोइलर कुखुरा जस्ता भइसकेका छन्। यो तेक्वान्डोले चाहिँ मान्छेलाई चाहिँ आफ्नो शारीरिक क्षमता चाहिँ अलिक बढाउँछ। खेलमा सबैजना आउनुहोस्, सबैजना। हामी अब यसमा सकेसम्म धेरैलाई सहभागी गराउने कोसिस गरिरहेका छौँ। हाम्रो भक्तपुरमा छ, अब अन्त अरू चारैतिर गुरुजीहरू खोलेका छन्। खेल खेलौँ, स्वस्थ बनौँ, त्यति हो।
हस्, तपाईँसँग अन्तरङ्ग कुरा नै एकदम आनन्ददायक लाग्यो। र ध्यान निराकार ओशो महेश केसीको साथबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो दशरथ स्टेडियमबाटै यो दृश्यहरू।